शिक्षालाई एउटा चलायमान बनाउनुपर्छ भनेर जुन एउटा अति नै महत्त्वपूर्ण योजना बनाउने कार्यक्रमको अध्यक्ष एवं भोटेकोशी गाउँपालिकाको आदरणीय अध्यक्ष पासाङ नर्बु शेर्पाज्यू, त्यसै गरी विज्ञको रूपमा प्राविधिक स्रोतको रूपमा आउनुभएको हाम्रो विज्ञ सरहरू, पार्टी प्रतिनिधि साथीहरू, सबै जनप्रतिनिधि साथीहरू, प्रहरी साथीहरू, शिक्षक साथीहरू, सबैभन्दा पहिला त मेरो तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै बोल्न छैन, धेरै आइसकेको छ। मेरो विषय फेरि अघि च्याङ्गा भाइले पनि त्यहाँ धेरै उठाइसकेको छ, म धेरै बोल्न छैन त्यसमा। तर यहाँ उभिँदै गर्दाखेरि तपाईँहरूसँग फेरि अलिअलि सेयर त गर्नै पर्ने होला जस्तो देख्छु। यो विषय अघि अहिले यहाँ उभिएर साथीहरूले बोल्दै गर्दा तल सुन्दै गर्दाखेरि कता कता हामी त्यहाँ अलिकति चुक्यो कि जस्तो लाग्यो। भने जस्तै 10 वर्ष योजना बनाउँदैछौँ हामी, तर मैले अहिलेसम्म बुझेको कुरा कस्तो भने हामीले अलिक फोकस पनि गरिरहेको छौँ कि जसरी पहिलो घर भनेको, पहिलो विद्यालय भनेको मान्छेको घर हो, यो 33% भूमिका रहन्छ भन्ने लाग्छ। दोस्रो भूमिका शिक्षक विद्यालय होइन, त्यसपछि विद्यार्थी भनेको 33% सबैको भूमिका रह्यो। त्यसपछि मात्रै एउटा राम्रो गुणस्तरीय शिक्षा, राम्रो विद्यालय बनाउँछ भन्ने मैले अहिलेसम्म बुझेको कुरा त्यो हो। अलि अभिभावकलाई ट्रेन गर्ने कुरा होइन, अलि भन्ने भने अझ यसको मुख्य मेरो त फोकस के छ भने स्थानीय सरकार, जो तपाईँको जस्तै अघि भन्दैन केन्द्रीय सरकार, प्रधानमन्त्री भन्दा पनि कता कता आजकल त यो स्थानीय सरकार सबभन्दा बलियो मैले देखिरहेको छु। अझ भन्नुभन्दा यो शिक्षाको क्षेत्रमा सबैभन्दा बेसी काम गर्नुपर्ने स्थिति तपाईँको जस्तो पालिकाको सरकारले देखिरहेको छ। पालिकाको सरकारले अहिले हामीले देख्यौँ, म पनि एक दुईवटा कार्यक्रममा यहाँ आएको थियो, अध्यक्षज्यू त आज त लगभग लगभग होल टाइम बस्नु, अरू वडा अध्यक्ष दुईजना हुनुहुन्थ्यो, उहाँहरू पनि छैन, अरू पनि छैन, उपाध्यक्षज्यू कोही अरू कोही। मेरो त एउटै मात्रै कुरा कस्तो छ भने जनप्रतिनिधि पनि शिक्षा सम्बन्धी अलिकति बुझ्न पऱ्यो, उहाँहरू पनि सबै ज्ञान लिएर आएको होइन नि। त्यसो त उहाँहरूले पनि तपाईँ जस्तै अरूको तपाईँ जस्तै 90% हुन्छ भने उहाँहरूको 10% यसमा नि आफ्नो तपाईँको जस्तै टाइम चाहियो। मैले सुरुमा यो यहाँहरूलाई राख्न चाहन्छु। र यसमा तपाईँको त्यसमा अलिक फोकस के भएन भन्दाखेरि जस्तै पहिलो घर त पहिलो विद्यालय त घर हो, यो अभिभावकलाई जति सक्दो त्यति तपाईँको जस्तै हामीले यो शिक्षा सम्बन्धी चेत लगाएर हाल्न सकेन भनेदेखि म त्यो धेरै सम्भावना देख्दिनँ। यसमा अलिकति तपाईँले नोट गर्नु, कसरी हुन्छ अभिभावकलाई एक्टिभ बनाउनु पऱ्यो। 33% भूमिका भने त जस्तै किन पढ्नुपर्छ भन्ने थाहा छैन। मेरो छोरा तपाईँको मात्रै हुर्किनको लागि मात्रै तपाईँको स्कुल पठाएको भन्ने जस्तो स्थिति छ, मेरो बच्चा हुर्किनको लागि मात्रै पठाएको जस्तो, त्यो त होइन नि। किन पढ्ने, पढेर के हुन्छ, त्यो कुरा चाहिँ तपाईँको यसमा हालेर हामीले मेरो मुख्य कुरा नै अहिले हामीले हाम्रो स्कुलबाट सुरु पनि गरेका छौँ। टोलमा गएर सबै तपाईँको अभिभावक एक्टिभ गर्न सक्दैनौँ। जस्तै हामी गाउँपालिका अध्यक्षज्यूको प्रमुख अतिथिमा हामी अभियान एउटा चलाएको छ लुक्सिङबाट, त्यो अभियान हामी 14वटा टोलमै जान्छौँ। त्यहाँको त्यो टोल मानिलिउँ हिन्दीमा 3जना अभिभावक एक्टिभ, यो जुन ठाउँ बसेको पालिका छ यहाँ 3जना एक्टिभ अभिभावक भए पुग्यो। सबै त बिचरा तपाईँको जस्तै हामी गाउँपालिका ज्यू हामीसँगै थियो कि लुक्सिङमा, मैले त पढेकै छैन, म आफै नै पढेको छैन, मैले के गर्न सक्छु भनेर उहाँले प्रश्न गर्नुभयो एउटा अभिभावक। हामी त्यहाँ छौँ, त्यसमा त कसरी हुन्छ अभिभावक एक्टिभ बनाउनु सबै नसकेर मैले भने अघि त्यहाँ त्यसमा 20-25% टोटल अभिभावक एक्टिभ बनाउन हामी लागौँ। त्यो कुरा अलिकति अभिभावक एक्टिभ बनाउने कुरा यसमा आएन कि भन्ने लागेर मैले यो अलिकति जोड गरेँ। त्यसपछि अर्को कुरा देख्यो नि हामीले, जस्तै दोस्रो घर शिक्षकको ट्रेनिङको कुरा अलिक बेसी फोकस उठाउनु पऱ्यो, ट्रेनिङै गर्नु पऱ्यो सबभन्दा पहिलो। जस्तै यहाँ भन्नै पर्ला कि यहाँ कति शिक्षकहरू छन्, पढ्नै नपढ्ने भोटेकोशीमा त कति गर्नु भन्ने जस्तो स्थिति छ। त्यो अघि सरले जस्तै हाम्रो वन सर यहाँ सहज रूपमा राख्नुभयो, त्यसको त उपाय छ नि, त्यसको कारणहरू छ, उपाय छ, त्यो हिसाबले पढाउन सक्नु पर्ने। अघि मैले भने सबै त तपाईँको जस्तै शिक्षक भन्नुहोस् त 100% तपाईँले गर्नुपर्छ भन्ने विषय त होइन, 33% घरले पनि लिनु पऱ्यो, हामी त्यहीँ फोकस गर्दैछौँ। त्यसो हुँदाखेरि कसो भने शिक्षक पनि ट्रेनर अलिकति बेसी चाहिँ हुनु पऱ्यो भन्ने मलाई लाग्छ। अर्को कुरा मलाई लाग्ने कुरा चाहिँ स्कुलको अध्यक्ष भन्दा म त सिक्दैछु अझै, मैले 2 वर्ष मेरो पुरा भयो, तर सिक्दै सिक्दैछु, अझै सिक्दैछु, सिक्दैछु, के के कमजोरी हुन्छ। त्यसो हुँदाखेरि कसो भने मानिलिउँ यो हामीले समुदायलाई पनि, यो समाजलाई पनि विद्यालय चाहिँ हाम्रो है, विद्यालयमा चाहिँ यो यो हुन्छ है भन्ने तरिकाले चाहिँ उहाँहरूको पनि अपनत्व हुने तरिकाले चाहिँ हामीले गतिविधि गर्नुपर्ने जस्तो मुख्य देखिन्छ। जस्तै तपाईँलाई थोरै यहाँ उदाहरण सेयर गरौँ। विद्यालय जस्तै अघि बिहान आउँदाखेरि पनि म र यहाँ 3 नम्बर वडा चाहिँ आएको थियो, तलबाट सरहरू आयो, यो झिल्को विद्यालयप्रति यो वरिपरिको मान्छे कतिको अपनत्व होला यहाँ, उहाँहरूलाई ओहो यो त ठुलो सम्पत्ति हो भन्ने लाग्दो हो कि होइन, यो त कामै नलाग्ने चिज हो कि जस्तो लाग्दो हो कि भने यो समाजले हेर्न पऱ्यो नि। यो समाजले विद्यालय त हाम्रो मन्दिर हो, मन्दिरमा चाहिँ गुम्बामा चाहिँ तपाईँको करोडौँ बजेट हालेको छ, करोडौँ तपाईँको श्रद्धा छ, तपाईँको भक्ति छ त्यहाँ चाहिँ, तर विद्यालय ताकि तपाईँको जस्तै यो देश कहाँ पुऱ्याउने, हामी मान्छे कहाँ बनाउने भन्ने कुरामा चाहिँ कुनै भक्ति नै नआउने समुदायले ए यहाँ क्या छ, यहाँ क्या छ, ए।
ए सर, ए त्यहाँ तपाईँको जस्तो घुस, यहाँ यो खाजा राम्रो भएन, त्यसमै हाया। त्यसो हुँदा त्यसरी समुदायले नै हामी सबै सरोकारको छौँ, कसरी यो विद्यालय साँच्चीकै मन्दिर हो भन्ने बनाउने भन्ने तरिकाले अलिकति समुदायलाई पनि अलिकति सचेतना गर्नुपर्छ कि यो पनि अलिकति तपाईँको जस्तै त्यसमा अलिक नोट गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ। अर्को कुरा, गएको सरकारले पनि गरेको यसपालि नियुक्त भयो खेलकुद शिक्षक, चट्ट तेक्वान्दोको ड्रेस लगाएको टक्क खेलेको बच्चा असाध्यै मलाई राम्रो लाग्छ। खेलकुद शिक्षक जम्मा एउटा नियुक्ति गरेको छ, तर त्यो कस्तो यो माविमा मात्रै होइन, त्यो माविमा मात्रै हो, तर राम्रो देख्छ त्यो। मैले भन्न खोजेको किन जोड्न खोजेको भने हामीलाई एउटा संस्थाले चिनियाँ भाषा पढाइरहेको छ, त्यसको त्यो अस्थायी हो, अघि भने चक्लेट मात्रै हो त्यो, अघि सरले भने त्यो चक्लेट मात्रै दिएको हो, तर त्यो दीर्घकालीन होइन। त्यसले सम्भव भए यही वर्षदेखि तपाईँको जस्तै आफ्नो सम्झौता क्यान्सल गर्नेवाला छ, तर हजुर हजुर भन्दैछौँ हामी। मलाई लाग्छ गाउँपालिका ज्यू पनि यहीँ हुनुहुन्छ, अरूलाई पनि लाग्छ, चिनियाँ भाषाको एउटा खेलकुद शिक्षक जस्तै एउटा नियुक्त किन गर्न सक्छ कि सक्दैनौँ हामी? यस्तो सस्तो कस्टमा छ, त्यो पनि थोरै पैसामा हुन्छ, त्यसले हुने फाइदाहरू मात्रै तपाईँको जस्तो रोजगारको विषय मात्रै होइन। मैले त अरू ठाउँमा पनि भनिरहेको छु, चिनियाँ भाषा यो आफैले यो झिर्को अध्यक्षले किन चिनियाँ भाषा मात्रै भन्छ भन्ने कुरा। हुन त योभन्दा अगाडि एउटा सेयर भएको थियो, भोटेकोशीमा शिक्षकै आउनु मान्दैन भन्थ्यो कि है सर। मलाई अनुभव छ कति तपाईँको जस्तै हाम्रै स्कुलको विज्ञान सर, मैले तपाईँको जस्तै 4-5 ठाउँमा फोन घुमाएर उहाँ तपाईँको जस्तै ल्याएर ट्याक्क ल्याएर राखेँ, राहतमा उहाँ निक्लिनु भयो। यसै पालिमा कति तपाईँको जस्तै 35 जना कतिजनाले प्रतिस्पर्धा गरेको अरे अहिलेको शिक्षकको यो राहतमा 4जना हुनुपर्ने ठाउँमा आयो त सिन आयो त, अघि चक्लेट कसले देखायो के देखायो भने आयो त मान्छे त आउँदो रहेछ त। त्यसो भए अभियान चलाउने कुरामा झिर्को स्कुलले मात्रै त्यो देखायो, हामी पालिकाले नै चिनियाँ भाषा प्राथमिकता राख्नुपर्छ। किन राख्नुपर्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि मैले भन्नु खोजेको चाहिँ जस्तै जब +2 पास गरेर HSK 4 भन्ने पास गरिसकेपछि उसले यहाँबाट अनलाइन फर्म भरेर 2500 आरएमबी महिनाको पैसा आउँछ उसलाई, 2500 आरएमबी 25 र 50,000 पैसा आउँछ महिनाको। हामीलाई दिनुपर्छ, हामी त यो लबिङमा छौँ कि मेरो व्यक्तिगत रूपमा लबिङमा छौँ, मैले सक्ने ठाउँमा लबिङ गरेको छु। भोटेकोशी त स्पेसल कोटा दिनुपर्छ चाइना सरकारले, छात्रवृत्तिको कोटा दिनु पऱ्यो। हामी HSK 4 pass गर्छौँ, हामी प्रतिस्पर्धा पनि अनलाइन भन्ने बित्तिकै हाम्रो मान्छेलाई 2500 आरएमबी महिनाको दिन तयार लगेर जाऊ चाइनामा तिमीहरू, यहीँबाट युनिभर्सिटी पनि म त्यसमा सम्झौता गरौँ भन्ने मेरो कुरा छ। भन्न खोजेको कुरा कस्तो भन्दाखेरि HSK 4 pass गरिसकेपछि हामीले चाइनाको युनिभर्सिटीहरूमा चाहिँ अनलाइन फर्म भनेर अथवा एमबिसीसँग पनि कुराहरू गर्न सकिने भयो। उहाँहरूलाई गर्न बित्तिकै त्यो HSK 4 pass त 12 पास गरेपछि तपाईँको जस्तै हामीले हुनै सक्ने गर्ने गर्नु पऱ्यो। HSK 4 भने 1 to 4 हामीले 2 पढाउनु सुरु गरेका थियौँ झिर्कोमा। अब 2 वर्षपछि त मेरो विचारमा 4-5 जना अलिकति पास गर्न सकिन्छ त 4-5 जना बच्चा त हाम्रो चाइनाको युनिभर्सिटीमा पढ्न सक्ने क्षमता राख्छ। यदि त्यो क्षमता महिनाको 2500 आरएमबी पैसा पनि आउने, आफ्नो तपाईँको योग्यता क्षमता पनि बढाउन पाउने। 25 भने 50,000, मैले बुझेअनुसार त्यहाँ 20,000 जति भए मासिक तपाईँको खाना पुग्छ अरे। 20,000 जति खाना पुग्ने त्यो तपाईँको त्यो अर्को त उनीहरूले खाना बस्न, खाना पुग्ने बस्न उनीहरूले दिने भइसकेपछि 30,000 त मासिक रूपमा घरमा पैसा पनि पठाउन सक्छ अरे। अनि हामी शिक्षकको लागि हेर्दा 35 जनाको प्रतिस्पर्धामा यहाँ देख्ने। मैले अघि किन भने किन पढ्न पर्छ भन्ने कुरा नै भएन क्या। मैले पढेर मलाई लाग्छ कहिले काहीँ, मेरो साँच्चीको तपाईँहरूसँग दिल खोलेर भन्छु, मेरो त्यति धेरै इङ्ग्लिस राम्रो छैन, यहीँ पढेको छु स्कुलमा, नामदाना स्कुल पढेँ, झिर्को स्कुल पढेँ, कामै भएन। चाइनिज भाषा पनि त्यति राम्रो छैन, मैले के पढेको भन्नु, पढेको कामै भएन नि त। भनेपछि पढेर यो हुन्छ है। अघि मैले भने एउटा ललिपप चाहिँ देखाउन, त्यो चिनिया भाषामा गएर युनिभर्सिटीमा गएर 30,000 महिना पनि आउँछ। मैले अघि यहाँ अनौपचारिक रूपमा भने पनि थियो। अब यदि भोटेकोशीले यो 10 वर्ष योजनामा त्यो हाल्यो भने 10 वर्षको योजनामा कुनै न कुनै यो चिनिया भाषामा चाइना युनिभर्सिटीमा पढेको जाने, पढेर गएर आएको डक्टर फलानाहरू चाहिँ यो गाउँमा जन्मिन्छ, यो पालिकामा जन्मिन्छ, त्यो कुरा चाहिँ ढुक्क हुन होला तपाईँहरू। किन हामी त्यो नगर्ने त? यो कारणले गर्दा पढ्नुपर्छ भने हामी किन नबनाउने? झिर्को स्कुलले 64 वर्षको वार्षिक उत्सव मनाउँदैछ, हेरौँ त हामी हिसाब किताब गरौँ त। एकजना डक्टर देख्नु भएको छ? छैन। एकजना त म त अधिकृत पनि देख्दिनँ। भनेपछि हामी कस्ता जन्मायो, कस्ता पढायौँ भन्ने कुरा चाहिँ अलिअलि त्यो पनि राखेर चाहिँ अलिकति हामीले यो खालको 10 वर्ष योजना बनाउन लाग्यो भनेदेखि चाहिँ अलिकति एउटा शिक्षाको अभियान चल्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो कुरालाई अलिकति विशेष गाउँपालिका ज्यूलाई अनौपचारिक रूपमा मैले कहिले पनि भनेको छु, औपचारिक रूपमा अहिले भने एउटा चिना शिक्षक राख्नुहोस्, यो योजनासहित राख्नुहोस्, डक्टर जन्माउने त्यहीँबाट जन्मिन्छ। त्यसले फेरि तपाईँको भाषाको लागि मात्रै डक्टर भन्ने कुरा होइन है, त्यहाँ विभिन्न त्यहाँ तपाईँको जस्तो विधाहरू छ, त्यो विधामा क्षमता राख्ने साथीहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। त्यसो हुँदा यो पनि हामीलाई फाइदा छ। मासिक 30,000 रुपियाँ पनि भित्रियो। हामीले अघि भने डक्टर सक्टर केही जन्मिन्छ, डक्टर पनि त्यहीँबाट जन्मिन्छ, अरू भएर जन्मिने सम्भावना छँदै छैन। म देख्छु यो भोटेकोशीको शिक्षामा, विशेष गरी यो क्षेत्रको शिक्षामा हामी देख्दैनौँ। त्यसो हुँदा यसलाई अलिकति प्राथमिकता राखौँ, चिनिया शिक्षामा अलिक फोकस दिउँ भन्ने लाग्छ। अर्को कुरा मैले अघि यहाँ अलिकति गफ गरेँ, यो पनि अलिक त्यस्तै तरिकाले भन्छु म। मैले झिर्को स्कुलमा पढ्दाखेरि मेरो एकजना सँगै साथी थियो, त्यो साथीले तपाईँको यसो उठेर पढ भन्दाखेरि उसको टोन चाहिँ शेर्पा टोन आउँथ्यो कि, जस्तै घरलाई घार भन्थ्यो, सबै हाँस्थ्यो, खत हाँस्थ्यो। हामी त तपाईँको जस्तै ओहो यो शेर्पा भाषा त सिक्न नआउने भन्ने तरिकाले आयौँ स्कुलमा।
तर अहिले काठमाडौँमा हामीलाई चाहिँ समस्या छ, हामीलाई चाहिँ बोल्छ शेर्पाको टोनै छैन, मान्छे हेर्दा पनि तपाईँको शेर्पा जस्तो देखिँदैन, भाषा आउँछ भनेर सोद्धाखेरि के छ, हामीसँग केही पनि छैन। आखिर शिक्षा त त्यो पनि होला नि त, पैसा नै सक्यो, पैसा नै सबभन्दा पैसा नै सक्यो।
पैसा नै सक्यो।
म गाउँपालिका अध्यक्षलाई के पनि भन्न चाहन्छु भन्दाखेरि जस्तै यहाँ तपाईँहरू सबैलाई एउटा भाषा शिक्षक पनि राखिदिउँ, बरु सक्छ तपाईँको जस्तै अलि अलराउन्डर राखौँ, त्यसको लागि पनि खेलकुद शिक्षक जसरी राख्यो हुन्छ, गुम्बा गुम्बामा पढाइ पनि भयो, नभए स्कुल स्कुलमा कम्तीमा हप्तामा एकजना दुईवटा पढाउँदा पनि हुन्छ खास। त्यसो हुँदाखेरि कम्तीमा आफ्नो तपाईँको मातृभाषा एउटा शिक्षक पनि नियुक्त गर्न सक्ने, यो दुईवटा कुरालाई फोकस गर्न सक्ने। एउटा कुरा आफ्नो पहिचान पनि जोगियो, अर्को कुरा तपाईँको जस्तै हामीले अघि चिनाए भाषाले त्यो एउटा टिचर महिना पनि आयो रोजगार पनि डक्टर पनि अघि भने उद्देश्य यो कारणले गर्दा पढ्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले गर्न सक्छौँ। र अर्को कुरा एकदमै भन्नुपर्छ, योभन्दा अगाडि गाउँमा पुगेको थिएँ म, यताउति हेरेँ पहिलाको भन्दा अलिक सुनसान जस्तो लाग्यो। फलाना घर कहाँ गयो भन्दाखेरि काठमाडौँ गयो भन्यो, फलाना कहाँ गयो काठमाडौँ गयो, किन गयो भन्यो। अब छोरा ठुलो छोरा उता बाहिर गयो, पैसा अलिअलि आयो, पैसा आएपछि त बच्चालाई राम्रोसँग पढाउनु परेन, काठमाडौँ जानु, काठमाडौँ गयो, उता घर पनि जाँदैछ अरे, लैजा भनिसक्यो अरे त्यहाँबाट। स्थिति त्यो छ हेर्नु, किन त भन्दाखेरि शिक्षाको लागि, शिक्षाको कारणले काठमाडौँ जानु। हामी तपाईँ सबै तपाईँको ज्ञानदय स्कुल त पुगेका छौँ, यहाँ धेरै जस्तो सरहरू पुग्नु भएको छ। एउटा स्कुलमा कति छ विद्यार्थी, शिक्षक कति छ, कति गजब। उनीहरूले के भन्छ, हामी त प्राइभेटसँग प्रतिस्पर्धा हो, शानले भन्छ है त्यहाँको सरले, हेर्नुहोस् है शानले भन्छ, त्यहाँ हुने यहाँ किन नहुने। हामीहरू त पालिकाभरि त्यहाँ ज्ञानदयको जतिको विद्यार्थी छैन, पालिकाभरि ज्ञानदयको भन्दा तपाईँको जस्तै अब शिक्षक चाहिँ अलिक बेसी छ। त्यसो हुँदा हामीले सबैतिरबाट चाहिँ कसरी हुन्छ, अब शिक्षा राम्रो गरेन भने चाहिँ भोटेकोशीमा लगभग लगभग भौतिक निर्माणमा साथीहरू धेरै, जनप्रतिनिधि साथीहरू धेरै लाग्नुहुन्छ। अब भौतिक मात्रै गर्छु, भौतिक मात्रै गर्छु गर्दा पनि काम छैन। मैले त अलिअलि जिस्काएर भन्ने गरेको थिएँ, भौतिक पनि किन बनाउनु पऱ्यो, अब भौतिक बनाउने काठमाडौँ स्कुल बनाइदियो भने एउटा भोटेकोशी एउटा स्कुल बनाउनु, त्यहाँ लगेर तपाईँको पढायो हुन्छ। नभए किन भौतिक यहाँ स्कुल किन बनाउनु पऱ्यो, गुम्बा बनाउनु पऱ्यो, सडक किन बनाउनु पऱ्यो भने चाहिँ मुख्य कुरा शिक्षाले गर्दा हाम्रो बिस्तारै जनसङ्ख्या पनि तपाईँको जस्तै हाम्रो सबै कुरा चाहिँ काठमाडौँ केन्द्रित छ। त्यसो हुँदा यही तरिकाले सोचेर अझ विशेष गरेर 10 वर्ष योजना बनाउँदैछ। 10 वर्ष योजनामा अघि मैले भने हाम्रा मान्छे एउटा कुरा यहाँ टिकाउनु छ, अर्को कुरा अभिभावक र तपाईँको जस्तो सरकार पक्षलाई पनि विद्यालयप्रति माया गरेर एउटा आस्थाको केन्द्र बनाउनु पर्ने स्थिति छ। हाम्रो पहिचान पनि जोगिने तरिकाले तपाईँको जस्तै गाउँपालिकाले एउटा नीति कार्यक्रम बनाउँदाखेरि पनि अझ अब आउँदैछ नीति कार्यक्रम बनाउने कुरा, मलाई लाग्छ यो दुईवटा कार्यक्रम तपाईँले हाल्न सक्यो भने असाध्यै अरू पालिकाभन्दा अलिक फरक तरिकाले लाग्छ हुन्छ। पक्कै पनि स्वाभाविक रूपमा भन्नै पर्छ कि गएको सरकारले भन्दा यसपालिको सरकारले धेरै कार्यक्रमहरू राम्रो गर्दैछ। यही कार्यक्रम मार्फत हुन त पहिलाको सरकारले एउटा शैक्षिक सम्मेलन गरेको थियो, त्यो शैक्षिक सम्मेलन त्यति धेरै पोजिटिभ कता गयो हुन त त्यसको प्रतिफल होला यो इसिडी अहिले जुन भएको चाहिँ। तर मलाई लाग्छ अहिलेको सरकारले पनि यो कार्यक्रमलाई अलिक चेकेर बरु अरू समयमा पनि मैले दिने सल्लाह सुझाव, आफैले जानेको कुरा, आफैले तपाईँको अरू सिकेको कुरा मैले यहाँहरूसँग चाहिँ अनौपचारिक पनि छलफल गरौँला। तर हामीले शिक्षालाई नै मेन ठाउँमा लगेन भनेदेखि राजनीतिक रूपमा नै यो ठाउँमा अघि भने जस्तै हो, गैर राजनीतिक थलो हुन्छ। सबैभन्दा गैर राजनीतिक थलो भोटेकोशीलाई किन भन्छ? शिक्षा छैन, के हो सत्य भनेको कुरा थाहा छैन, के हो तपाईँको झुट भनेको कुरा थाहा छैन। त्यसभन्दा साँच्चीकै भोटेकोशीलाई एउटा समृद्ध बनाउने, साँच्चीकै भोटेकोशीलाई राम्रो बनाउने सबभन्दा अगाडि शिक्षा हो। र सरहरूलाई पनि के भन्न चाहन्छु, तपाईँहरूलाई जीवनभर सम्झिनेवाला छ। मैले पनि सम्झिन्छु केही शिक्षकहरू तपाईँहरूलाई जीवनभर सम्झिनु, तपाईँले पनि तपाईँको जस्तै अघि टङ्क सर भन्ने कति 16 वर्ष यहाँ बसेर यहाँ भोटेकोशीमा बस्नु भएको छ अरे, कम्तीमा सधैँ त थाहै त होइन, तपाईँ जानुहुन्छ। तर तपाईँहरू जस्तै शिक्षक अरू पनि तपाईँको जस्तै भोलि आफ्नो आफ्नो घर फर्किनु बेलामा पनि तपाईँहरूलाई सधैँ सम्झिने एउटा कुरा हो। अघि भने शिक्षक त के अरे सर, पर्सुएसन गर्ने के अरे सर, 6 क्लासको बच्चालाई फेसिलिटेटर।
फेसिलिटेटर।
त्यसो हुँदा त्यो फेसिलिटेट के भने तपाईँहरूको यो जस्तै आफ्नो एउटा समय पनि यो भोटेकोशीलाई समृद्ध बनाउने भूमिका खेलोस्। स्वाभाविक रूपमा एउटा विद्यालयको नेतृत्व गरिरहेको छौँ, त्यसमा अझै पनि केही समस्याहरू छ, त्यसलाई अझ तपाईँको जस्तै राम्रो बनाउने कुरामा भोटेकोशीमा एउटा शैक्षिक क्षेत्रमा म एउटा आफ्नो सहकार्य गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्दै यो असाध्यै राम्रो कार्यक्रम मैले देखिरहेको छु। यो कार्यक्रम खास गरिकन शिक्षा शाखा प्रमुखले बोलाउनु भयो, उहाँप्रति उहाँलाई विशेष धन्यवाद। र गाउँपालिका सरकारले पनि पहिलाको सरकारले भन्दा अलिक बेसी समन्वयकारी भूमिका खेलेर यो शिक्षा मात्र नभएर अन्य क्षेत्रमा पनि राम्रो गरेर जानुपर्छ भन्ने तरिकाले फेरि अलिक सक्रिय भएको देखिन्छ। यसको पनि फेरि पुनः सफलताको यहाँहरूलाई शुभकामना व्यक्त गर्दै मेरो केही भनाइ यहाँ रोक्छु। हस् त।